कुराहरू राखेर जाने मैले धृष्टता गरेँ। अरू साथीहरूका कुराहरू सुन्ने अवसर मलाई मिलेन। सबभन्दा पहिले म उपेन्द्र यादवजीलाई विशेष धन्यवाद र बधाई दिन चाहन्छु। उहाँले अहिले हाम्रो राजनीतिक वृत्तमा अत्यन्त ठुलो खडेरीलाई चिर्ने उहाँले प्रयत्न गर्नुभएको छ। त्यसो त विद्वान प्राध्यापक डाक्टर साहबहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको अगाडि मैले त्यति त्यो विषयमा बोल्नु त उपयुक्त हुँदैन। तर अहिले एउटा कस्तो समस्या भन्नुहोस् अथवा अल्पज्ञान भनौँ अथवा अरुचि, सेल्फ एलिनेसन भनौँ, राजनीति भनेको विचार, अध्ययन, अनुसन्धान, सोच, चिन्तन गर्ने क्षेत्र होइन। राजनीति भनेको खालि आफ्ना स्वार्थ समूहहरूको व्यवस्थापन गर्ने, सत्ता प्राप्ति गर्ने र सत्ता सुखभोग गर्ने र आसेपासे क्रोनिजहरूलाई आफ्नो पकडमा राख्ने, त्यसलाई मात्र राजनीति। र त्यसबाहेकको राजनीति भनेको एउटा समाज रूपान्तरण र मानव सभ्यताको उन्नयनको निम्ति सचेतन ढङ्गले गर्ने एउटा कर्म हो भन्ने कुरालाई बिर्सने अत्यन्त डरलाग्दो खतरनाक प्रवृत्ति हाम्रो देशमा र विश्वव्यापी रूपमा पनि अहिले स्थापित छ। त्यसलाई चिर्दै उपेन्द्र यादवजीले जुन यो मेहनत गर्नुभएको छ, म त्यसको उच्च प्रशंसा गर्न चाहन्छु। हो, यसका थुप्रै त्रुटिहरू छन्, हुन सक्छन्। अझ प्राज्ञिक हिसाबले भन्दा शोधकर्म र शोध ग्रन्थ तयार गर्ने हिसाबले भन्दा यसका थुप्रै प्राविधिक त्रुटिहरू छन्, त्यो म पनि देख्दछु। तर मैले बुझेसम्म यो किताब एउटा श्रृङ्खलामा लेखे एउटा विषय मात्रै केन्द्रित रहेर लेखिएको किताब होइन, त्यस्तो एउटा शोध ग्रन्थ यो होइन। यसका अङ्गहरू मैले बुझेसम्म सुरुको खण्ड जो नेपालको इतिहास, विभिन्न आन्दोलनको मूल्याङ्कन हुँदै अहिले पछिल्लोसम्मको राजनीतिक परिस्थिति, समाजवादी पार्टीको निर्माणसम्ममा गरेका कर्महरू छन्, त्यो चाहिँ मूलत अहिले हामीले निर्माण गर्न लागेको समाजवादी पार्टीको एउटा इतिहास र त्यसको अब आसन्न जुन हामीले बहस छलफल गराउँदै गएर एउटा पार्टीको मूल दिशा तयार हामी गर्दैछौँ, त्यसको निम्ति एउटा प्रारम्भिक सामग्री हो। त्यस अर्थमा सुरुको खण्ड अलि फरक प्रकृतिको छ र दोस्रो खण्डमा उहाँले विगतमा लेख्नुभएका समाजवादका विभिन्न धारहरू, त्यसका चिन्तकहरूको विषयमा जुन उहाँले लेखहरू लेख्नुहुन्छ त्यो एउटा लेखको सङ्ग्रह हो यो। र त्यसले चाहिँ जुन हामीले अहिले पुँजीवाद र पुरानो साम्यवादभन्दा माथि उठेको एउटा हाम्रो भाषामा हामी समाजवादी पार्टीले बहसकै क्रममा हामी छौँ, समुन्नत सङ्घीय समाजवाद भन्ने जुन एउटा नयाँ राजनीतिक दर्शनको एउटा प्रतिपादन गर्ने र त्यसको आधारमा नयाँ एउटा सङ्गठित शक्ति, तेस्रो वैकल्पिक धार, एउटा उदारवाद पुँजीवादको प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस र परम्परागत साम्यवादको सर्वहारावर्गको अधिनायकत्वमा आधारित जुन कम्युनिस्ट एकदलीय राज्य व्यवस्था हुन्छ त्यसको प्रतिनिधित्व मूलतः गर्ने कम्युनिस्ट पार्टीको विकल्पमा हामीले नेपालमा अहिले पछिल्लो विकसित लोकतन्त्रका मान्यता, जसलाई चाहिँ अहिले हामीले समावेशी, समानुपातिक र सहभागितामूलक र प्रत्यक्ष लोकतन्त्र भन्न सक्छौँ, त्यस्तो लोकतन्त्रमा आधारित र हिजोका विभिन्न प्रकृतिका जुन समाजवादका मोडेलहरू रहे, एउटा पुँजीवादलाई नै थोरै सिँगार पटार गरेर एउटा चाहिँ भन्नुहोस् कागको शरीरमा मयुरका प्वाखहरू जस्तो घुसाएर त्यसलाई अलिक पुँजीवादलाई नै सुन्दर पार्ने र टिकाउने ध्येयले अगाडि सारिएको प्रजातान्त्रिक समाजवादको अवधारणा र अर्कोतिर सर्वहारावर्गको अधिनायकत्व हुँदै वर्गविहीन राज्यविहीन समाजमा पुग्न सकिन्छ भन्ने जुन एउटा साम्यवादको जुन अवधारणा जो मूलत अहिले गलत साबित भयो। हिजो कुनै बेला हामी त्यो प्रयत्नहरू गर्थ्यौँ, तर अहिले ऐतिहासिक अनुभवले देखायो एउटा वर्ग समाजमा दुईवटा मात्रै वर्ग हुने र एउटा श्रमिक वर्गको अधिनायकत्वमा एउटा राज्य सिर्जना गरियो र त्यसले अधिनायकत्व लागू गर्दै गएर अरू सबै वर्गहरूलाई अन्त्य गरेर अन्तत समाज नै एउटा वर्गविहीन राज्यविहीन पुग्छ साम्यवादमा भन्ने जुन खालको सोचाइ थियो, त्यो चाहिँ खास गरी स्टालिनको पालाको प्रयोगपछि जुन खालको भ्रष्टीकरण भयो र त्यो चाहिँ उपयुक्त रहेनछ भन्ने सोचको आधारमा अहिले हामीले चाहिँ पुँजीवाद र त्यो हिजोको कक्रिएको जुन साम्यवाद हो जसलाई वैज्ञानिक समाजवाद भनियो, त्योभन्दा माथि उठेको एउटा उन्नत प्रकारको चाहिँ प्रणाली जसलाई हामीले चाहिँ त्यो समाजवाद तर त्यो उन्नत प्रकृतिको समाजवाद र जसको एउटा मूल चरित्र चाहिँ हाम्रो जस्तो एउटा बहुजातीय बहुराष्ट्रिय राज्यमा त्यसको चरित्र, राज्यको चरित्र सङ्घीयता हुन्छ भन्ने जुन हामीले नयाँ अवधारणा विकास गर्न खोजेका छौँ, त्यसलाई र मेटेरियल सन्दर्भ सामग्री मिलाउने ढङ्गले चाहिँ उहाँका विगतका लेखहरूको पनि सङ्कलनको सङ्ग्रह त्यहाँ राखिएको छ। र अन्तिम खण्डमा चाहिँ अहिले हामी समाजवादी पार्टी निर्माणको क्रममै अहिले हामी छौँ। अहिले हामी दुईवटा पार्टीबाट हामीले समाजवादी पार्टी बनाए पनि हाम्रो लक्ष्य अरू हिजोका पुँजीवादी र साम्यवादी विचार राख्ने र सम्वर्धनवादी अथवा पश्चिमगामी विचार राख्ने पार्टीहरू बाहेकका अन्य शक्तिहरू राजपा र जनजाति आन्दोलनसँग जोडिएका विभिन्न अरू अग्रगामी प्रगतिशील लोकतान्त्रिक शक्तिहरूसँग फेरि ध्रुवीकरण गरेर यसलाई चाहिँ भरपर्दो एउटा तेस्रो विकल्प बनाउने जुन हाम्रो प्रयत्न छ, त्यसका सामग्रीहरू पनि प्राथमिक सामग्रीहरू पनि यहाँ चाहिँ देखिएको राख्नुभएको छ उहाँले। यसरी तीन थरीका जुन सामग्रीहरू यहाँ छन्, त्यसैले चाहिँ एउटै पुस्तकको सिलसिलावार रूपमा नभएको हुनाले अहिले हाम्रो प्राध्यापक मित्रहरूले भन्नुभयो जस्तै त्यसको श्रृङ्खला यहाँ नमिलेकै हो। तर मलाई के लाग्छ भने आगामी दिनमा कति विषयवस्तुहरू सच्याउन सकिन्छ। फेरि पनि मेरो बुझाइमा चाहिँ यो हामीले जुन एउटा नयाँ संश्लेषण, सङ्घीय एउटा समुन्नत सङ्घीय समाजवादको नयाँ संश्लेषण र हाम्रो सन्दर्भमा चाहिँ नेपालको निम्ति मात्र नभएर एउटा वैश्विक सन्दर्भमा नै नयाँ एउटा वैचारिक खडेरी जुन अहिले परेको छ त्यसमा हामीले के योगदान गर्न सक्छौँ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ। त्यसको निम्ति यो सन्दर्भ सामग्री हो र त्यस अर्थमै अत्यन्त महत्त्वपूर्ण छ। अब हाम्रो पार्टीका निकटका समर्थक कार्यकर्ता बौद्धिक व्यक्तिहरूलाई त राम्रो खुराक हुन्छ नै, तर यसले चाहिँ एउटा वैचारिक बहस सिर्जना गर्नको निम्ति महत्त्वपूर्ण आधार तयार गर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यस अर्थमा किताब चाहिँ पठनीय छ र यसको निम्ति म मेरा मित्र हाम्रा पार्टीका नेता उपेन्द्र यादवजीलाई म धन्यवाद बधाई ज्ञापन गर्न चाहन्छु। मैले धेरै विषय त मैले यहाँ राख्नु छैन, खालि एक दुईवटा सुझाव मात्रै मेरो के छ भने, एउटा त प्राध्यापक मित्रहरूले भन्नुभयो जस्तै यो जुन सुरुको खण्ड छ, दस्तावेजको जुन खण्ड छ, ऐतिहासिक जुन प्रसङ्गहरू छन् त्यसलाई चाहिँ अलिकति परिमार्जित गरेर केही सन्दर्भ सामग्रीहरू दिँदा हुन्छ। किताबको प्रकाशन गर्दा दस्तावेजमा त पार्टीको दस्तावेजमा त त्यस्तो गर्ने चलन छैन, तर यो चाहिँ किताबकै रूपमा आएको हुनाले रेफरेन्सको निम्ति पनि आधिकारिकताको निम्ति पनि त्यसमा चाहिँ सन्दर्भ सामग्री दिन राम्रो हुन्छ। जस्तै नेपालको इतिहासकै विषयमा नेपालको जुन अहिले मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्मको जुन एउटा भूभागलाई हाम्रो नेपालको राज्यको रूपमा हामीलाई प्राप्त छ, यसभित्र बस्ने विभिन्न जाति भाषा समुदायका जुन हामी मानिसहरू छौँ, हामी सबैको इतिहास के हो भन्ने विषयमा चाहिँ एकरूपता चाहिँ त्यहाँनिर छैन। त्यसैले यसले थोरै भए पनि सामग्री यहाँ उपलब्ध छ, तर अझै यसलाई बढी चाहिँ हामीले चाहिँ परिमार्जन गर्न सकिन्छ। कहिले पछिल्लो चरणमा जुन सोसियल एन्थ्रोपोलोजीमा थुप्रै अध्ययनहरू भएका छन् र हामी सबैको उत्पत्ति अफ्रिकाबाटै भएको छ। अस्ति मात्रै मैले नेचरमा चाहिँ एउटा पत्रिका पढेँ त हाम्रा आदि हाम्रा चाहिँ हजुरआमा हुन् ती चाहिँ अहिलेको बोत्सवाना राज्यबाट ती आएको भन्ने कुरो पछिल्लो प्रमाण र पुष्टि भनेर वैज्ञानिकहरूले भनिराखेका छन्। त्यसैले हामी सबैको उत्पत्ति अफ्रिकाबाटै भएको हो भने हामी विभिन्न कालखण्डमा यो भूभागमा हामी आइपुगेका हौँ। त्यसैले त्यसको इतिहास के हो र यसमा चाहिँ अहिले मधेसमा बस्ने समुदायहरूको, मधेसका आदिवासी जनजातिहरूको, पहाडका आदिवासी जनजातिहरूको, पश्चिमका खसहरूको र पछिल्लो चरणमा चाहिँ अलि पछि आएका चाहिँ आर्यनहरूको, उनीहरूको चाहिँ समय कालखण्ड के हो आधिकारिक ढङ्गले किटेरै लाने राख्न सक्नुपर्छ। यसको निम्ति प्राध्यापक डाक्टर हाम्रो सुरेन्द्र केसीजी हुनुहुन्छ, उहाँको विषय त राजनीतिक इतिहासमा के हो मलाई थाहा भएन, तर यो इतिहास नेपालीहरूको, हामी नेपाली सबै जाति उत्पत्ति के हो, कहिले हामी आउँ त हामी सबै अफ्रिकी रगत हो। त्यो त 98% हामी जिन त हाम्रो अफ्रिकीसँग मिल्छ, हाम्रो बाँकी मात्रै 1-2% पनि होइन, 1-1.5% मात्रै हाम्रो पछि थपिएको छ। त्यसो भए हामी कहिले आएका हौँ त भन्ने विषयमा एकरूपता हाम्रो चाहियो, ताकि यसो भइसकेपछि यो झगडा यहाँनिर पर्दैन। म चाहिँ यहाँको, त पुरानो, म नयाँ, म माथि त तल भन्ने जुन झगडा गर्न खोज्छौँ त्यसो सत्य होइन। हामी एउटै उत्पत्ति हुँदा हुँदै पनि भाषा संस्कृतिको आदिको कारणले गर्दा हाम्रा मनोवैज्ञानिक बनोटहरू र हाम्रा क्षमताहरू र हामीले राज्य सत्तामा कुनै समूह वञ्चितीकरण पर्न पुग्यो, कोही चाहिँ त्यसको चाहिँ अगाडि पर्न गए, त्यसले गर्दा जुन विभेद उत्पन्न भएको छ त्यसको निम्ति यस्तो बहुजातीय बहुराष्ट्रिय चाहिँ राज्यमा हामीले चाहिँ सङ्घीयतामा नगइकन यसको समाधान चाहिँ हुँदैन। केन्द्रमा चाहिँ एउटा साझा सत्ता र चाहिँ उनीहरूको आफ्नो आफ्नो क्षेत्रमा चाहिँ स्वायत्त शासनको विधिबाट एउटा चाहिँ पहिचान र अधिकार सहितको सङ्घीयता नभइकन हाम्रो जस्तो देशमा यो समाधान चाहिँ हुँदैन। त्यसैले हामी ठिक ठाउँमा पुगेका त छौँ, तर त्यसको निम्ति हामी सबैहरूको चाहिँ इतिहास चाहिँ के हो भन्ने विषयको चाहिँ आधिकारिक ढङ्गले आउँदा राम्रो हुन्छ। यसको निम्ति यस्ता पौराणिक कथा आदितिर जानु हुँदैन, अन्यथा नमान्नु होला। हाम्रो डाक्टर झाले जुन यो कुरा राख्नुभयो, हामीले 10,000 वर्ष पुरानो भन्ने कुरो त हावादारी कुरा हो।
10,000 वर्ष बल्ल मानव जाति त्यति बेला घुमन्तै थियो। 10,000 वर्षदेखि मात्रै एउटा चाहिँ स्थायी प्रकृतिको खेती र पशुपालन गर्न जानेको मात्रै 10,000 वर्ष भयो। यो इतिहासले पुष्टि गरेको कुरा हो। त्यसैले चाहिँ त्योभन्दा अगाडिका कुरा ती दन्त्य कथा हुन्, पौराणिक कुराहरू हुन्, त्यसलाई हामीले आधार बनाउनु हुँदैन। त्यसपछिको यता आइसकेपछि मात्रै बल्ल यो नेपाली र सबै संसारको भूभागमा चाहिँ सभ्यताको चाहिँ एउटा विकास भएको हो र त्यसैले त्यसमा आधारित भएर नेपालको इतिहास, सभ्यता पनि इतिहास पनि हामीले आधिकारिक ढङ्गले राख्न सक्नुपर्छ। त्यस्ता रेफरेन्सहरू पनि आगामी संस्करणमा राख्न सकियो भने यो बढी आधिकारिक हुन्छ। दोस्रो कुरा, यो तथ्याङ्कहरू पनि राम्रो छ, धेरै कुरो हामीले बिर्सिसकेका कैयौँ कुराहरू आन्दोलनको इतिहासका कुराहरू त्यहाँ आएका छन्। त्यसको निम्ति पनि एउटा रेफरेन्सहरू दियो भनेदेखि त्यो चाहिँ अनुसन्धानकर्ताहरूलाई पनि कोट गर्नको निम्ति आधिकारिकताको निम्ति राम्रो हुन्छ। त्यसो गर्दा चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ मलाई चाहिँ त्यहाँनिर लाग्छ। त्यस्तै केही भाषागत रूपमा पनि केही विषयहरू चाहिँ जस्तै छन्। यो मूलत हामी यो उहाँले समाजवादकै विभिन्न नेताहरूको चाहिँ योगदानको कुरा गर्ने गर्दा यो सोसलिजम और बारबारिजम, समाजवादी बर्बरता भन्ने चाहिँ यो कार्ल मार्क्स भन्ने कोटेसन त्यहाँ परेको छ। मैले बुझेअनुसार सोसलिजम और बारबारिजम अथवा समाजवाद कि बर्बरता भन्ने भनाइ चाहिँ मार्क्सले भन्नुभएको होइन, त्यो रोजा लक्जमबर्गले जुनियस प्याम्फलेटमा जुन 1916मा लेख्नुभयो त्यहाँ नै उहाँले बढी उल्लेख गर्नुभयो। त्यसपछि त्यो स्थायी भएर आएको हो। तर त्योभन्दा अगाडि चाहिँ इङ्ग्लिसले सायद त्यो भन्नुभएको हो कि भन्ने छ, तर आधिकारिक रूपमा चाहिँ त्यो प्राप्त चाहिँ छैन। त्यसैले त्यो भनाइ चाहिँ उहाँले पेज 97मा त्यो जुन लेख्नु भएको छ त्यसलाई चाहिँ रोजा लक्जमबर्गकै नाउँमा नै त्यो भनाइलाई राख्दा चाहिँ उपयुक्त हुन्छ। त्यस्तै केही शब्दहरूको प्रयोगमा चाहिँ अब हामीले जुन खसारे शब्दको जुन प्रयोग गरेका छौँ, अब त्यसको दोष मलाई नै दिए हुन्छ, किन संविधान निर्माण गर्ने क्रममा खालि हामीले बाहुन क्षेत्री आदि भने बाहुन क्षेत्री भने त्यो कास्ट हो। अब हामी त जातिको कुरा गरिरहेछौँ, नेसनलिटी अथवा एथनिसिटीको कुरा गरिरहेछौँ। त्यसो गर्दाखेरि चाहिँ खसहरू र आर्यहरू आउँदा हाँगा फरक फरक भए पनि उनीहरू चाहिँ मध्य एसियाबाट इरान हुँदै अथवा पहाड हुँदै नेपालमा आएको हुनाले खसहरू पहिले आएर बसे, झन् 2-3 हजार वर्ष पहिले नै 3000 वर्ष पहिले नै यहाँ आएर बसेको प्रमाणहरू भेटिन्छ भने आर्यहरू चाहिँ अलि पछाडि उनीहरू चाहिँ आए। एउटा मैदानी आर्य मैदानमा बसे, जसलाई हामीले मधेसी एउटा मूल भन्छौँ। अर्को चाहिँ पहाडतिर आएका आर्य हामी जस्ताहरू, तिनीहरू चाहिँ अलि पछाडि चाहिँ आएका हुन्। त्यसो भएको हुनाले तर उनीहरूको भाषा र उनीहरूको एथनिसिटी रूप रङ्ग चाहिँ एउटै मिल्ने भएको हुनाले हुन त एउटा पोस्ट वैदिक आर्य हुन्, अर्का चाहिँ खसहरू हुन्। तैपनि यहाँ आइपुग्दाखेरि चाहिँ उनीहरूको चाहिँ भाषा र यो शारीरिक बनोटमा चाहिँ एकरूपता देखिएको हुनाले त्यसलाई एकरूपतामा राख्दा हुन्छ। किनकि पछि चाहिँ खसहरू जो यहाँका मूल रूपमा चाहिँ त्यस क्षेत्रका आदिवासी नै हुन् र उनीहरू मस्त पूजा प्रकारका अलग सभ्यता संस्कृति भएका मानिसहरू पनि हुन्। तर चाहिँ आर्यहरूले चाहिँ उनीहरूलाई चाहिँ क्षेत्री ठकुरी आदि बनाएर जातमा पनि बाँडिदिएको र पछि गोर्खा राज्य विस्तार हुँदै गइसकेपछि उनीहरूको अन्तर्घुलन बढी हुँदै गएको कारणले गर्दा तिनलाई चाहिँ ब्राह्मण क्षेत्री जस्तो कास्ट जात सूचक शब्दले भन्दा जाति सूचक अथवा एथनिसिटी नेसनलिटी सूचक शब्द राख्दा उपयुक्त हुन्छ भनेर चाहिँ खसारे शब्द प्रयोग गरिएको हो। त्यसैले त्यहाँ ठाउँ ठाउँमा चाहिँ बाहुन क्षेत्री बाहुन क्षेत्री भन्ने शब्द परेको छ, कास्ट र एथनिसिटी जोड्नु चाहिँ उपयुक्त चाहिँ हुँदैन। त्यसो भएको हुनाले त्यसलाई चाहिँ खसारे भन्नु नै उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। यो अब अर्को चाहिँ केही चाहिँ यो ग्रामेटिकल थुप्रै मिस्टेकहरू पनि छन्, त्यो त पछि हामीले सच्याउन सकिन्छ। जस्तै पेटी स्टेट भन्ने पिटी स्टेट जस्तो परेको छ, त्यसलाई हामीले सच्याउन चाहिँ हामी सक्छौँ। अब अर्को एउटा महत्त्वपूर्ण ध्यान दिनुपर्ने एउटा छुटेको पाटो चाहिँ मैले के देखेको छु भने माओवादी आन्दोलनको चाहिँ प्रसङ्गमा उहाँले जुन कुरा राख्नुभएको छ, विभिन्न जुन सहमति सम्झौता भएका छन् तिनको तिथिमितिसहित राखेर चाहिँ त्यसलाई भोलिको निम्ति सबै आन्दोलन, मधेस आन्दोलन, जनजातीय आन्दोलन, थारू आन्दोलन, महिला, मुस्लिम लगायत आन्दोलनबारे जुन उहाँले लेख्नुभएको छ, केही चाहिँ अलिक विस्तारमा छन्, केही अलिक संक्षेपमा छन्। भोलि चाहिँ गएर ती सबैलाई चाहिँ अलिक एउटा एकरूपता ल्याउने गरी भयो भने त्यो चाहिँ विद्यार्थीहरूको निम्ति पनि एउटा पाठ्य सामग्री राम्रो बन्न चाहिँ सक्छ। त्यसमा माओवादी आन्दोलनभित्रको चाहिँ एउटा महत्त्वपूर्ण सहमति सम्झौता छुटेको छ। त्यो भनेको चाहिँ जति बेला 62-63को आन्दोलनपछि हामी शान्ति सम्झौतामा आयौँ र पहिलोचोटि प्रचण्डजी र म सिक्लेसबाट सिधै प्रधानमन्त्री कार्यालयमा आएर असार 2063 साल असार 2 कि 3 गते अहिले मैले बिर्सेँ, बालुवाटारमा जुन 8 बुँदे सम्झौता भयो त्यो चाहिँ एउटा चाहिँ पाथ ब्रेकिङ सम्झौता थियो। त्यसले नै पुरानो संविधानलाई अन्त्य गरेर अन्तरिम संविधान बनाउने र त्यसले चाहिँ पुरानो पार्लियामेन्टलाई अन्त्य गरेर अन्तरिम व्यवस्थापिका बनाउने र पुरानो सरकार विघटन गरेर नयाँ अन्तरिम सरकार बनाउने, त्यसले संविधान सभाको चुनाव गर्ने र चाहिँ सेना चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सुपर्यवेक्षणमा दुवै पक्ष सेना राख्ने भन्ने निर्णय 8 बुँदे चाहिँ त्यसले गरेको। त्यस कारण त्यो चाहिँ पाथ ब्रेकिङ सम्झौता चाहिँ त्यो, त्यस कारण त्यो चाहिँ अलिक ओझेलमा पर्ने गरेको छ, यहाँ पनि छुटेको छ। आगामी संस्करणमा त्यसबारे ध्यान पुगोस् भन्ने चाहिँ मलाई लाग्छ। र अर्को मेरो एउटा टिप्पणी चाहिँ उहाँ जस्तो एउटा बौद्धिक व्यक्तित्वले के ध्यान दिनु पर्ला भने, हुन त अहिले हामीले अब मूलत यो किताब भनेको चाहिँ समाजवादको चाहिँ नयाँ संश्लेषण गर्नको निम्ति सामग्री हो। त्यसो भएको हुनाले यहाँ जुन मार्क्सदेखि लिएर मार्क्सको पालाका चाहिँ संशोधनवादीहरू भनिएका बर्नस्टाइन र काउत्स्कीहरू हुँदै पछिल्लो चरणमा अहिले राममनोहर लोहिया, जयप्रकाश नारायण र गान्धीसम्मको जुन यहाँनिर उल्लेख छ, यी समाजवादका आफ्नो प्रकृति अलग अलग धारहरू हुन्। र अहिले आउँदाखेरि चाहिँ दुई तिनवटा चाहिँ अलग अलग पदावली चाहिँ प्रयोग भएको छ। एउटा प्रजातान्त्रिक समाजवाद अथवा डेमोक्रेटिक सोसियलिजम भन्ने एउटा धार, अर्को सोसियल डेमोक्रेसी अथवा चाहिँ सामाजिक लोकतन्त्र भन्ने अर्को धार, र तेस्रो चाहिँ मूलत कम्युनिस्टहरूले प्रयोग गर्ने भए चाहिँ समाजवादी लोकतन्त्र भन्ने शब्द चाहिँ फेरि कम्युनिस्टहरूले प्रयोग गर्ने शब्द हो त्यो। त्यसले तिनटैलाई इन्टरचेन्जेबल बनाएर त्यहाँनिर राखिएको छ। त्यसैले चाहिँ अब अहिले सामान्य यो सङ्कलनको रूपमा सन्दर्भ सामग्रिक रूपमा त ठिकै छ, तर यसको पनि भेदहरू के भन्ने विषयमा चाहिँ हामीले प्रश्न पार्न सक्यौँ भने भोलिलाई सहिलो होला। र अन्त्यमा मेरो आग्रह के छ भने योले एउटा राम्रो छलफलको जुन एउटा वातावरण बनाएको छ, सन्दर्भ सामग्री दिएको छ, यसमा टेकेर हामीले जुन एउटा समाजवादी विकल्प नेपाललाई र विश्वलाई नै दिने जुन हाम्रो एउटा धृष्टता हाम्रो छ, यो प्रकारको मूर्खै पागलपन पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। हामीले यो जानेरै गरेको, किनकि उपेन्द्र यादवजी एउटा आन्दोलनको, मधेस आन्दोलन नेपालको सङ्घीयताको निम्ति उहाँ एउटा जनक नै उहाँ हुनुहुन्छ। त्यसरी हाम्रो अशोक राईजी लगायतका हाम्रो जनजातीय आन्दोलनका शीर्ष व्यक्तित्वहरू हुनुहुन्छ र म जस्ता केही मूर्खहरू पनि फेरि आर्यखस समुदायबाट आएर एउटा क्रान्ति गरेर पनि फेरि नेपाल जस्तो बहुजातीय चाहिँ एउटा क्षेत्रीय विविधतायुक्त मुलुकमा हामी सबै समुदायका अग्रगामी प्रगतिशील सोच राख्ने मान्छेहरू एक ठाउँमा आएर र सुस्पष्ट एउटा वैज्ञानिक विचार, अहिले विकसित उन्नत समाजवादी सङ्घीय समाजवादी एउटा समुन्नत सङ्घीय समाजवादी विचारको आधारमा देशलाई विकल्प दियौँ भने यो देशको राष्ट्रिय एकता पनि सुदृढ हुन्छ। यो देशका सबै जात जाति समुदायहरूले चाहिँ एउटा समावेशिता र चाहिँ सहभागिताको अनुभूति गर्न पाउँछन् र यसको जगमा टेकेर देशमा जुन एउटा राजनीतिक स्थिरता हुन्छ त्यसको जगमा मात्रै आर्थिक समुन्नति हुन सक्छ भन्ने सोचका साथ जुन हामीले यो प्रयोग हामीले गरेका छौँ, त्यसको निम्ति चाहिँ एउटा बहस र छलफलबाट हामी गुज्रनै पर्छ। वैचारिक बहस बिना, वैचारिक सङ्घर्ष बिना उच्च संश्लेषण हुन सक्दैन। हामी डराउनु हुँदैन, बहस छलफल गर्न डराउनु हुँदैन। हाम्रो पार्टी त हाम्रो सोचै के छ भने हामी खुला बहस र छलफल गरेर तथ्य र तर्कको आधारमा सबभन्दा पछिल्लो ज्ञान र विज्ञानमा आधारित विचारलाई संश्लेषण गरेर त्यसको जगमा नै हामी देशलाई विकल्प दिन्छौँ भन्ने हाम्रो अठोट छ। र त्यसैले यसको निम्ति यो महत्त्वपूर्ण चाहिँ जुन सामग्री तयार भएको छ यो हामी सबैले अध्ययन गरौँ, छलफल चलाउँ र अगाडि बढौँ। यही आग्रह गर्दै पुनः आयोजक साथीहरूलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हुनुहुन्छ डाक्टर उमाशङ्कर प्रसाद, अमरेश नारायण झाज्यू। राष्ट्रगानको धुन बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दै अफ बुक सोसियलिस्टिक डेमोक्रेसी र भक्त बहादुर शाहज्यूलाई पनि यथास्थानमा सह इन्चार्जज्यूहरू, विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू
यसलाई चाहिँ भरपर्दो एउटा तेस्रो विकल्प बनाउनु जुन हाम्रो प्रयत्न छ।
खादा ओढाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लोकसत्ताको बारे।